श्री भागवत भगवानलाई नमन वन्दन। भगवान श्री बांके बिहारी लाल, श्री राधा रमण लालजीको पावन चरण कमलमा नमन वन्दन। ग्राम देवता, स्थान देवता, वास्तु देवता, इष्ट देवता, कुल देवतालाई नमन वन्दन। आवाहित सम्पूर्ण देवी देवतालाई नमन वन्दन। भगवान श्री भोलेनाथ, भूत भावन भोलेनाथ भगवान गुप्तेश्वर महादेव सिद्धेश्वर भगवानलाई नमन वन्दन। जगत जननी माँ जगदम्बा विन्ध्यवासिनी माताको चरणमा नमन वन्दन। और आज भागवत कथा सुन्नको लागि आउनुभएका समस्त भक्तहरूलाई व्यासपीठको माध्यमबाट हार्दिक अभिनन्दन। सबैलाई जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस्, आजको पावन कथामा हामीहरू प्रवेश गरौँ। आज म पोखरा आएको 9 दिन भइसक्यो और 9 दिनदेखि हजुरहरूले भागवत कथा आएको 9 दिन भयो, भागवत कथा हजुरहरूले 8 दिनदेखि सुनिराख्नु भएको छ। भागवत कथा रूपी अमृतलाई पान गरिराख्नु भएको छ। भगवानका दिव्य लीला भक्तों चरित्रहरू सुन्दै हुनुहुन्छ। और पर्सीको दिनमा हामीहरूले भगवान कृष्णजीको पावन जन्मोत्सव मनाउनेछौँ पर्सीको दिनमा। तो आज मनु महाराजको वंश विस्तार हिजोको दिनमा हामीहरूले देवहूति माताको चरित्र सुनेका थियौँ। मनु महाराज की 3 कन्या थिए, आकुति, देवहूति र प्रसूति। कथा बडा सुन्दर छ, ध्यान दिएर सुन्नुहोला। देवहूति माको विवाह भयो करदमजीको साथमा र उहाँको घरमा भगवानले नै अवतार लिनुभयो कपिल देवको रूपमा। त्यो कथा प्रसंग हामीले हिजो श्रवण पान गरिसक्यौँ। अब यही कथा मैत्रेयजी महाराज विदुरजीलाई सुनाउँदै हुनुहुन्छ। मनुस्तु शतरूपायं तिस्रः कन्याश्च जज्ञिरे आकुतिर्देवहूतिश्च प्रसूतिरिति विश्रुताः। मनु महाराजका 3 कन्या मध्ये देवहूतिको चरित्र हामीहरूले सुन्यौँ। आकुतिको विवाह रुचि प्रजापतिको साथमा हुन्छ और प्रसूतिको विवाह दक्ष प्रजापतिको साथमा भयो। और दक्ष प्रजापतिको 16वटा कन्या भए, 16वटा कन्या, यिनमध्ये 13 धर्मलाई दिन्छन्, 3 स्वाहा, स्वधा और सती। स्वाहा अग्निलाई दियो, स्वधा पितरोलाई दियो, तत्पश्चात सती भगवान शंकरलाई प्रदान गरियो, कन्यादान भयो। राजा परीक्षित भन्नुहुन्छ, प्रभु यो कसरी सम्भव छ? मैले सुनेको थिएँ दक्ष प्रजापतिलाई भगवान भोले बाबा मन पर्दैन थियो र आफ्नो पुत्रीको विवाह कसरी गराइदियो? अब सुखदेवजी महाराज विस्तार पूर्वक पूरा कथा सुनाउनुहुन्छ। सुखदेवजी भन्नुहुन्छ, राजन म हजुरलाई पूरा कथा सुनाउँछु, ध्यान दिएर सुन्नुहोस्। राजा भन्नुहुन्छ, बिल्कुल, मलाई बडा आनन्द आएको छ, भागवत कथा सुन्दा अपार आनन्द मैले प्राप्त गरेको छु। वास्तवमा भागवतको कथा सुन्दा जो शान्ति, जो आनन्द हामीहरूले प्राप्त गर्छौँ अन्यत्र कहीँ पनि प्राप्त होनेवाला छैन। प्यार से बोलो ना। अब उसके बाद में सुखदेव जी कहते हैं कि महाराज आप ध्यान से सुने। राजा परीक्षित कहते हैं कि प्रभु दक्ष प्रजापति जो है भगवान से द्वेष करता था, भगवानसँग रिस गर्थ्यो। कहिले कहिले म बोल्दा बोल्दा बिर्सन्छु। अब त्यसपछि सुखदेवजी भन्नुहुन्छ कि एक बार दक्ष प्रजापतिलाई प्रजापतिको नायकको पद मिल्यो। प्रजापतिको पनि नायक, जब प्रजापतिको नायक भयो दक्ष प्रजापति अत्यन्त खुश हुन्छ, मक्ख पर्छ। तत्पश्चात सबैलाई आफ्नो सभामा बोलाउँछ। सभामा समस्त व्यक्ति आए, ठुला ठुला व्यक्तिहरू, समस्त देवी देवता आए, ब्रह्मा विष्णु महेश सब कोही वहां पर उपस्थित हुनुहुन्छ। अब दक्ष प्रजापति जब मञ्चमा प्रवेश गर्छ त्यो समय सबैजना उठेर दक्षको स्वागत गर्दछन्। अब दक्ष प्रजापतिले हेरेको सभामा सबैजना उभिएका छन्, तर भगवान शिव और भगवान नारायण और ब्रह्माजी आसनमा विराजमान हुनुहुन्छ। अब दक्षलाई बडा क्रोध आउँछ, अरे ब्रह्माजी त मेरो पिताजी हुनुहुन्छ, बस्नु भएको छ, कोही बात नहीं। भगवान नारायण जगतको मालिक हुनुहुन्छ, विराजमान हुनुहुन्छ, केही पनि छैन, ठिक छ। परन्तु यो शंकर त मेरो दमाद हो, मेरो ज्वाइँ भएर आसनमा बसेको छ, उठेर स्वागत गर्नुपर्ने, आसनबाट उठ्नु भएको छैन। अब बडा ही क्रोध आयो। अब क्रोधको समयमा भनिन्छ व्यक्ति जब क्रोध गर्छ नि त्यो समय उसको बुद्धि पनि नाश हुन्छ। यस्तो हुन्छ कि हुँदैन? क्रोधको समयमा हामीहरूले आफ्नो बुद्धिको उपयोग गर्न सक्दैनौँ, क्रोधले बुद्धि नाश हुन्छ। क्रोधको समयमा पनि बोध भयो भने त बहुत ठुलो कुरा हो। क्रोधको समयमा सही र गलतको पहचान हामीहरूले राख्न सक्यौँ भने त्यो क्रोध फेरि गलत हुनै सक्दैन। हाम्रो क्रोध कस्तो हुन्छ, अब रिस उठ्यो भने सब बर्तन भाँडा सब फ्याँकिदिन्छौँ। कसै कसैको क्रोध बडा डेन्जर हुन्छ, भयङ्कर क्रोध। घरमा जे छ, जे मोबाइल हातमा फोन छ फ्याँक्दो, लो मोबाइल पनि फुट्यो, भित्ता पनि बिग्रियो, अब नोक्सान पनि भयो, भाँडा कोडा सब फ्याँकिदियो, भाँडा पनि कुचियो। अब एक घन्टापछि जब क्रोध शान्त हुन्छ, अरे मेरो फोन त गयो, हो कि होइन? राम्रो राम्रो सामान पनि बिग्रियो, फुट्यो, नाश कसको भयो, नोक्सान कसलाई भयो? कसलाई? मलाई, हजुरलाई, हजुरलाई नोक्सान भयो। अब क्रोध गरेर सामानलाई फ्याँकिदिनु भयो और सामान फ्याँकेर हामीलाई केही लाभ हुनेवाला छैन, नोक्सान भयो। अब एक घन्टेपछि बाद बसेर रुनु भन्दा केही पनि उपाय छैन। त्यसै कारण क्रोधको समयमा केही पनि नगर्नुहोस्। एकदम रिस उठेको छ भने एक ठाउँमा बस्नु, चुप लागेर मौन भएर बस्नुहोस्, कसैलाई जवाब नदिनुहोस्। भनिन्छ क्रोधको स्थितिमा कहिले पनि मुखबाट वाणी वचन निकाल्नु हुँदैन, क्योंकि क्रोधको समयमा व्यक्ति नम्रतालाई बिर्सन्छ, उसको वाणी कठोर हुन्छ। और एक घन्टेपछि, एक घन्टा पहिला क्रोधको स्थितिमा सबलाई डाँटिदिनु भयो, गाली गरिदिनु भयो, जब थाहा हुन्छ त्यसपछि पछुतो लाग्छ, मैले त कति नराम्रो गाली गरेँ। त्यही भएर क्रोधको समयमा मौन रहनु। हजुर दुखी हुनुहुन्छ भने निर्णय नलिनु, क्रोधमा हुनुहुन्छ भने वाणी वचन नबोल्नु, र एकदम ह्याप्पी हुनुहुन्छ, खुस हुनुहुन्छ भने त्यो समय वचन नदिनु। कहिले कहिले हामी खुसी भएर हामी त्यो गरिदिन्छौँ, वो गरिदिन्छौँ, वचन दिन्छौँ, अब पछाडि त्यो वचन पुरा गर्न गाह्रो हुन्छ। प्यार से बोलो, ए आमा बोल्नु न, हजुरहरू पनि बोल्नुहोस्। अब यहाँ क्रोधमा दक्ष प्रजापतिले भगवानको अपमान गर्यो। जब व्यक्तिलाई केही प्राप्त हुन्छ, सज्जन वृन्द, हजुरसँग धन आएपछि धनको घमण्ड नहुनु भनेको भगवानको कृपा। आजकल व्यक्तिहरू अलिकति पैसा कमायो भने अर्कालाई त मान्छे नगन्ने, अलिकति पैसावाला भयो भने सबैजनालाई रिस गर्ने, सबैलाई हेप्ने, अर्कालाई तल देखाएर कुरा गर्ने।
अरू सानो देखाउने, आफू मात्र ठुलो बन्ने, यो हाम्रो स्वभाव छ। अलिकति पैसा कमाए भन्दैमा कसैलाई नहेप्नु होला। क्या पता संसार त गोल छ। आज हजुर पैसावाला हुनुहुन्छ, करोडपति हुनुहुन्छ, भोलि भगवानले यस्तो मायाको पर्दा डाल्नुहुन्छ, भगवानले यस्तो हजुरको जीवनलाई पलट्नुहुन्छ, करोडपति पनि एक दिनमा रोडपति बन्न सक्छ। करोडपतिलाई रोडपति बन्न बेर लाग्दैन, और रोडमा सुत्ने व्यक्ति पनि करोडपति बन्न बेर लाग्दैन। जीवन भाग्य समय जहिले पनि पलट्न सक्छ। त्यही भएर आफू ठुलो छु भन्दै कसैलाई हेप्न हुँदैन। पैसाको घमण्ड जीवनमा नगर्नुहोस्। पैसा भनेको आज आउँछ फेरि जान्छ। यदि पैसालाई बचाउनु छ भने आफूसँग पैसा भएको समय सबैसँग राम्रो व्यवहार गर्नुहोस्। आजकलके पैसेवाला व्यक्तिहरू अर्कालाई त कति रिस गर्छन्, यो त केही नदेखेको केही नजानेको जस्तो गर्छन्, तर त्यस्तो गर्न हुँदैन। समान व्यवहार, साधारण बन्नमा नै फाइदा छ। दक्ष प्रजापतिलाई जब पद मिल्यो उसलाई अभिमान आयो। बाबा गोस्वामीजी भन्नुहुन्छ, बडा अधिकार दक्ष जब पावा,
बड़ अधिकार दक्ष जब पावा,
अति अभिमानो हृदय तब आवा,
अति अभिमान हृदय तब आवा।
बड अधिकार दक्ष जब पावा,
बड़ अधिकार दक्ष जब पावा।
बड अधिकार दक्ष जब पावा, अति अभिमानो हृदय तब आवा। जब दक्ष प्रजापतिले अधिकार पायो, ऊ भित्र अभिमान आयो और अभिमानको कारण भगवान शंकरको अपमान गर्दछ। उसले देखेको मेरो ज्वाइँ भएर उठेको छैन, स्वागत गरेको छैन। अच्छा, हर ससुरा बाहरू विचार गर्नुहुन्छ हाम्रो घरमा केही काम भयो भने ज्वाइँ साहब आएर जल्दी जल्दी कामलाई छिटो छिटो गरोस् भनेर, गरिदिनुहोस् भनेर। परन्तु दक्षले हेरेको सबजना उठेको छ, ज्वाइँ त बसेको छ। प्यार से बोलो, थोडा जोड से बोलो ना।
राधे राधे।
अब ज्वाइँलाई बसेको देखेर बडो क्रोध आयो। अब दक्षले भगवानलाई यति अपमान गर्यो, खुब ज्यादा गाली दियो, सब कुछ सुनायो। त्यसपछि भगवान भूत भावन भोलेनाथ जबसम्म सुन्न सक्नुभयो बसेर सुन्नुभयो। जब अति भयो भगवान शंकर त्यहाँबाट उठेर जानुभयो। जरा विचार गर्नुहोस्, भगवान शंकरलाई जब दक्ष प्रजापतिले गाली गरिरहेको छ, भगवानले एक शब्द पनि जवाफ दिनु भएन। हामीहरू भएको भए कसैले गाली गर्दा सुनेर बस्न सक्थ्यौँ? नै सक्थ्यौँ, सक्दैनथ्यौँ। हाँ, अरूले गाली गर्यो भने हामीसँग जति गाली छ सब दिन्छौँ। तैँले यस्तो गर्ने, मैले पनि सुनाइदिन्छु। तुरन्त हामीहरू गालीको बरसात गर्छौँ। लेकिन बुद्धिमानी त्यही हो जुन व्यक्तिले अरूले गाली गरेको सुनेर पनि मौन बस्न सक्छ। त्यहाँबाट चुपचाप जानुहोस्, लेकिन कसैलाई पनि वापस गाली नदिनुहोस्। त्यो त मूर्खताको लक्षण हो। बुद्धिमानी व्यक्ति, समझदार व्यक्ति मौन बस्छ, केही पनि भन्दैन। यदि हजुरले पनि वापस गाली दिनुभयो भने, गाली गर्नुभयो भने हजुर र उसमा के अन्तर बच्यो? हजुर पनि त्यसैको श्रेणीमा आउनुभयो।
त्यसै भएर चुपचाप आफ्नो घरमा जानुहोस्। कसैले रिस गर्यो, गाली गर्यो भने आफ्नो केवाड ढोका लाउनुहोस् और मजाले बस्नुहोस् आफ्नो घरमा। सबसे ठुलो उपाय यही हो। प्यार से बोलो, थोडा जोड से बोलो ना। अब त्यसपछि भगवान आफ्नो कैलाश जानुभयो, आरामले बस्नुभयो। और भगवान भोलेनाथको धैर्यता हेर्नुहोस्, आफ्नै पत्नी सती देवीलाई पनि केही पनि बताउनु भएन। भगवान शंकर कैलाश गएर बस्नु भएको छ। माता सती आउनुभयो, साधारण तरिकाले मा सतीसँग कुरा गर्नुहुन्छ भगवान शंकर। अब दक्ष प्रजापतिले विचार गर्दछ, यति अपमान त कम भयो, अझै धेरै अपमान गर्नुपर्छ। अब उसले विशाल यज्ञको आयोजन गर्दछ। यज्ञको आयोजन भयो और त्यस यज्ञमा समस्त देवी देवतालाई दक्षले निमन्त्रण गर्यो। और उस निमन्त्रण पेपरमा लेखिएको थियो, आउँदाखेरि कैलाशको मार्गबाट आउनु, त्यही बाटोबाट आउनु, आफ्नी पत्नी समस्त देवीहरूलाई लिएर आउनुहोस्, सुन्दर वस्त्र आभूषण अलंकार धारण गरेर आउनुहोस्। अब देवता देवीहरू कैलाशको मार्गबाट हुँदै सुन्दर वस्त्र आभूषण धारण गरेर दक्ष प्रजापतिले बोलाएको ठाउँमा यज्ञमा सामेल हुनको लागि जाँदैछन्। सती माताको कानमा आवाज आयो, सुर सुन्दरी करही कल गाना,
सुर सुन्दरी करही कल गाना।
सुनत श्रवण छूटही मुनि ध्याना,
ओ सुनत श्रवण छोटही मुनि ध्याना।
सुनत श्रवण छूटही मुनि ध्याना।
सुनत श्रवण छोटही मुनि ध्याना।
सुर सुन्दरी करही कल गाना। देवताहरूको स्त्रीहरू देवीहरू गाउँदै जानुभएको छ, उहाँहरूको आभूषणको नुपुरको पायलको आवाज आयो। माता सती तुरन्त बाहिर जानुभयो। बाहिर गएर हेर्दा देवता देवीहरूलाई देख्नुभयो। अरू सती मैयाले सोध्नुहुन्छ, हजुरहरू कहाँ जाँदै हुनुहुन्छ? देवीहरू भन्नुहुन्छ, हजुरको पिताको घरमा जाँदैछौँ। हजुरलाई थाहा छैन, हजुरको पिताको घरमा यज्ञ हुँदैछ और त्यहीबाट हामीलाई निमन्त्रण आएको छ और त्यही हामी जाँदैछौँ, हजुर जान्नुहुन्न? सती माता भन्नुहुन्छ, हजुरहरू जानुहोस्, हामीहरू पनि तयारी गर्दैछौँ जानको लागि। सती माताले यहाँ लुकाउनु भएको कुरा पिताजीले बोलाउनु भएको छैन भनेर भन्नु भएन। कुनै पनि छोरी आफ्नो पिताको बेइज्जती कहिले पनि गर्दैनन्। अब सती माता भित्र जानुभयो, भोलेनाथसँग प्रार्थना गर्नुहुन्छ, भगवान मेरो पिताको घरमा यज्ञ भइरहेको छ, हिँड्नुहोस् न हजुर पनि, यदि हामीहरू गयौँ भने पिताजी अत्यन्त प्रसन्न हुनुहुन्छ। लेकिन भोलेनाथ भगवान भन्नुहुन्छ, देवी जहाँबाट निमन्त्रण आएको छैन त्यहाँ जानु व्यर्थ हो। बिन बुलाए कसैको घरमा मेहमान बन्न जानुहुन्छ भने त्यहाँ हजुरको सम्मान हुनेवाला छैन, सबैले अपमान गर्छन्। यदि कसैको बिहेमा, कसैको यज्ञमा, कसैको घरमा जुनै पारिवारिक प्रोग्राम भएको छ, त्यस्तो ठाउँमा बिना बुलाए बिना निमन्त्रण के हजुर जानुभयो भने सबैजनाले मजाक उडाउँछन्, सम्मान हुँदैन। लेकिन भगवानको कथा भएको ठाउँमा, यस्तो कोटि होम भएको ठाउँमा बिना बुलाए पनि जानुपर्छ। प्यार से बोलो। अब भगवान शंकरलाई माता सती भन्नुहुन्छ, प्रभु हिँड्नुहोस् न, हामी पनि जाउँ। भगवान भन्नुहुन्छ, देवी बुलावा आएको छैन, गएर बेइज्जती किन गराउने, अपमान हुन्छ, नजाने, हजुर पनि नजानुहोस्। तत्पश्चात सती देवी जिद गर्न थाल्नुहुन्छ। नारीको जिदको अगाडि झुक्नै पर्छ, के गर्नु? माता सती भन्नुहुन्छ, प्रभु मेरो पिताको घरमा यज्ञ छ, हिँड्नुहोस्। पिताको घरभन्दा त भगवान जानु भएन। अब अन्तिममा सती माता भन्नुहुन्छ, प्रजापतिस्ते श्वशुरस्य सम्प्रतम् निर्यापितो यज्ञ महोत्सवः किल वयं च तत्राभिसराम वामते यद्यर्थिता मे विबुधा व्रजन्ति। आज सती मैया भन्दै हुनुहुन्छ, हे प्रभु, प्रजापतेस्ते श्वशुरस्य साम्प्रतम। पहिला भन्नुभएको थियो मेरो पिताको घरमा यज्ञ हुँदैछ, अब भन्नुहुन्छ हजुरको ससुरको घरमा यज्ञ हुँदैछ, हजुरको ससुराको घरमा यज्ञ हुँदैछ। आफ्नो ससुराबाको यज्ञमा त सामेल हर ज्वाइँले हुनुपर्छ, त हजुर पनि हिँड्नुहोस्। भगवान भन्नुहुन्छ मेरो ससुराको घरमा यज्ञ होस् या फिर हजुरको पिताको घरमा यज्ञ होस्, म जानेवाला छैन, म जान्न, किनकि जहाँबाट निमन्त्रण आएको छैन देवी, वहाँ जान कदापि उचित हुँदैन। हजुर पनि नजानुहोस्, म जानलाई मना गर्दैछु, रोक्दैछु, नजानुहोस्। लेकिन सती माता मान्नुहुन्न, जिद गरेर जानुभयो। आज देवी सती आफ्नो पिताको घरमा जिद्दी गरेर भगवानले भनेको नमानेर सती माता पिताको घरमा यज्ञमा जानुभयो। भगवानले साथमा गणहरूलाई पठाउनुभयो। सती माता जब पुग्नुभयो, पुग्ने बित्तिकै उहाँको दिदी बहिनीहरूले welcome गरे हाँस्दै। यहाँ बाबा गोस्वामी मानसमा लेख्नुहुन्छ, सादर भले ही मिली एक माता,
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 भगिनी मिली बहुत मुस्काता,
भगिनी मिली बहुत मुस्काता।
भगिनी मिली बहुत मुस्काता। सादर भले ही मिली एक माता। आमाले जब सती देवीलाई देख्नुभयो, सती देवीकी आमा अत्यन्त प्रसन्न भएर आफ्नी छोरीलाई हृदयमा लगाउनुभयो, गला मिल्नुभयो। तर जति पनि दिदी बहिनीहरू थिए सबजनाले स्वागत गरे, भगिनी मिली बहुत मुस्काता। यदि हजुर कसैको घरमा जानुभएको छ र स्वागत गर्दा कोही मन्द मन्द मुस्कुराइरहेको छ भने it's okay, पर बहुत मुस्काना, बहुत ज्यादा मुस्कुराइरहेको छ, हजुर जानुभयो, अरे आउनुभयो, आउनुहोस् आउनुहोस्, एक्लै आउनुभयो, कसैलाई लिएर आउनु भएन, आउनुभयो, एकदमै राम्रो लाग्यो। जबरजस्ती कोही हाँसेको छ भने सम्झो कुछ गलत होने वाला है, दाल में कुछ काला है। प्यार से बोलो, थोड़ा जोर से बोलो ना। मुस्काना सही हो और बहुत मुस्काना गलत। कोही बहुत ज्यादा मुस्कुराएको छ, जबरजस्ती हाँसेको छ भने त्यो घरबाट तुरन्त वापस आफ्नो घर जानु होला। थोड़ा मस्ती में बोल दीजिए ना। त्यही भएर बाबा गोस्वामी लेख्नुहुन्छ बहुत मुस्काता, धेरै मुस्कुराएर मिले। तर पनि सतीदेवी भन्नुहुन्छ, मा आमा हजुरसँग म केही बेरपछि आएर भेटौँला, पहिले म यज्ञशालाको दर्शन गर्न जान्छु।
माता सती जब यज्ञशालाको तर्फ जानुभयो, गएर उहाँले देख्नुभएको दक्ष प्रजापतिले आफ्नी छोरीलाई जब देख्दछ, दक्ष भन्दछ, देवी तिमी आयौ, छोरी तिमी आयौ, राम्रो भयो। मैले जानबुझकर जानेर निमन्त्रण नै नगरेको, किनकि मलाई थाहा थियो यदि मैले निमन्त्रण गरेँ भने त्यो शङ्कर पनि साथमा आउँछ भनेर, त्यसै कारण मैले जानेर नै नबोलाएको। राम्रो भयो तिमी एक्लै आयौ, तिमी त मेरो छोरी हो, सधैँ आफ्नो माइतमा स्वागत छ। जब दक्ष प्रजापतिले यस्ता बाणी बोल्दछ, सती मातालाई अत्यन्त क्रोध आयो। जब माता सतीले यज्ञशालाको तर्फ देख्नुभयो, उहाँ क्रोधमा लाल हुनुहुन्छ। आज सती मैया क्रोधमा भन्नुहुन्छ, अरे दक्ष, तिमीलाई त आफ्नो बाबा भन्न, पिता भन्न पनि मलाई लाज लाग्छ। जुन यज्ञमा भगवान शंकरको अपमान गरिएको हुन्छ, जुन यज्ञमा भोलेनाथको तिरस्कार गरिएको हुन्छ, जुन यज्ञमा भोलेनाथको लागि स्थान भाग नराखेको हुन्छ, त्यो यज्ञ कहिले पनि सम्पन्न हुँदैन, सफल हुँदैन। हजुरले कसरी सोच्नुभयो भोलेनाथको अपमान गरेर यज्ञ सफल हुन्छ भनेर? धिक्कार छ मलाई, किनकि म तिम्रो छोरी हो। अब यो शरीरलाई लिएर म कैलाश कदापि जान्न। भोलेनाथ भगवान शंकर मलाई दाक्षायणी भनेर बोलाउनुहुन्छ। तिमीसँग जोडिएको यो नाम, तिमीले दिएको यो शरीर, म यो शरीरलाई लिएर अब कैलाश भगवानलाई भेट्नलाई भगवानसँग म जान्न। माता सतीले योगाग्नि प्रकट गर्नुभयो और आफूले आफूलाई त्यही भस्म गरिदिनु भयो। सती माताले प्राण त्याग दिनुहुन्छ। त्यहाँ हाहाकार मचियो, कोलाहल फैलियो। नारदजीले यो समाचार भगवान शंकरलाई कैलाशमा बताउनुभयो। भगवानले सुन्ने बित्तिकै जटालाई निकालेर जमिनमा पछार्नुभयो। वीरभद्र प्रकट हुन्छन्। भगवानले आदेश गर्नुहुन्छ, गएर दक्षको यज्ञलाई विध्वंस गरिदेऊ। वीरभद्र गए, दक्ष प्रजापतिको यज्ञ भइरहेको ठाउँमा गएर तहस नहस अपवित्रता फैलाउन थाले। गणहरू जति पनि व्यक्तिले भोले बाबाका अपमान गरेका थिए सबलाई दण्ड दिन प्रारम्भ भयो। दक्ष प्रजापतिले भगवान शंकरलाई गाली दिएको थियो, अपमान गरेको थियो। दक्षको शिरलाई कपडाको भाँति निचोडेर अग्निमा डालिदिनु भयो। जस जसले भोलेनाथको अपमान गरेका थिए सबलाई दण्ड दिनुभयो। सबजना भाग्न थाले, दौडिन थाले, बचाओ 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 आवाज आउन थाल्यो। सबैजना कराउन थाले, रुन थाले, भाग्न थाले। वहाँ हाहाकार मचियो। सबैजना ब्रह्माजीको शरणमा गए और भन्दछन् कि हे ब्रह्माजी, हजुर त सृष्टि गर्नेवाला हुनुहुन्छ, अब बचाउनुहोस्, रक्षा गर्नुहोस्, हामी माथि कृपा गरिदिनुहोस्। ब्रह्माजी महाराज भन्नुहुन्छ, तिमीहरूले तिरस्कार मेरो होइन, भोलेनाथको गरेको। त्यसै कारण मसँग आएर क्षमा मागेर केही पनि हुँदैन। क्षमा माग्नु छ भने भगवानसँग गएर माग्नुहोस्, भगवानलाई मनाउनुहोस्। यदि भगवान खुस हुनुभयो, भोलेनाथ खुस हुनुभयो भने तिम्रो यज्ञ पूर्ण हुन्छ। भगवान शंकरको बिन कुनै पनि यज्ञ पूरा होने वाला छैन। प्यार से बोलो, थोड़ा जोर से बोलो ना। अब तत्पश्चात ब्रह्माजी सहित समस्त देवता पुग्दछन् कैलाशमा। भगवानलाई मनाएर ल्याए। जब भगवान दक्षको यज्ञमा आउनुभयो, भूत भावन भोलेनाथको चरण पर्ने बित्तिकै यज्ञ पूर्ण भयो, यज्ञ सम्पन्न भयो।
दक्ष प्रजापतिकी पत्नी गएर भगवानसँग प्रार्थना गर्छिन्, हे प्रभु मेरो पतिदेवबाट गल्ती भयो, हजुर त अन्तर्यामी हुनुहुन्छ, हजुर त आशुतोष हुनुहुन्छ, कृपाको सागर हुनुहुन्छ, करुणा अवतार हुनुहुन्छ, हजुर कृपा गर्नुहोस्, मेरो पतिलाई जीवित गर्नुहोस्। त भगवान शंकरले भन्नुभयो, बकराको शिर दक्ष प्रजापतिको शरीरमा जोडिदिनु भयो। भगवान शंकरले आदेश दिनुभयो, जुन जानवर मिल्छ त्यसलाई लिएर आऊ। और बकरा यानी बाख्रा, बाख्रा हो, बाख्राको शिरलाई दक्ष प्रजापतिको शरीरमा भगवानले जोडिदिनु भयो। भगवानले ठुलो उपचार गर्नुभयो। दुनियाँको सबसे पहले अपरेसन भगवान शंकरले पूरा गर्नुभयो। बोलिए शंकर भगवान को
जय हो।
एकदम दक्ष प्रजापतिलाई श्वास प्राण प्रदान गर्नुभयो, दक्ष जीवित भयो। तत्पश्चात भोलेनाथको चरणमा नमन गर्दछ दक्ष प्रजापति। बार बार भगवान शंकरसँग प्रार्थना गर्छ, हे प्रभु मलाई क्षमा गर्नुहोस्, मबाट अपराध भयो, गल्ती भयो, हजुर त करुणाको सागर हुनुहुन्छ, क्षमा गर्नुहोस्। भगवान भन्नुहुन्छ, अब यस्तो गल्ती कहिले नगर्नुहोस्, लेकिन मैले अहिलेको लागि क्षमा गरिदिएँ।